काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेनले शिक्षकलाई धन्यवाद दिँदै बालेनले भने, हामीले जरिवाना खोजेको होइनौँ। राजावादीको आन्दोलनमा सिक्री लुटिएपछि भाइरल बनेका व्यक्तिले टिकटकबाट कमाएका छन् 3 लाख। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बुधबार प्रदर्शनमा उत्रिएका शिक्षकहरूले शान्तिपूर्ण आन्दोलन गरेको भन्दै धन्यवाद व्यक्त गरेका छन्। कुनै पनि फोहोर नगरी नभत्काई आन्दोलन गरेको भन्दै मेयर शाहले भनेका छन्, हामीले जरिवाना खोजेको होइनौँ, चेतना खोजेको हो। उनले सबै मिलेर चेतनशील समाज निर्माण गर्नुपर्ने बताउँदै काठमाडौँ प्रदर्शनमा क्रममा देखिएका दृश्य आफ्ना विद्यार्थी समक्ष पनि लागू गर्न आग्रह पनि गरेका छन्। सार्वजनिक सम्पत्तिमा आफ्नै सम्पत्ति हो भनेर त्यसलाई जोगाउने चेतनशील समाजको निर्माण गर्न खोजेको हो। यही शिक्षा र तपाईँले आफ्नो विद्यार्थीलाई पनि दिनुहोला, मेयर शाहले भन्नुभएको छ। हामी सबै मिलेर चेतनशील समाजको निर्माण गरौँ र तपाईँहरू त झन शिक्षक हुनुहुन्छ, तपाईँहरूको लागि त झन ठुलो जिम्मेवारी र भूमिका छ, उनले भन्नुभएको छ। उनले विद्यार्थीको पढाइमा नबिगारिकन कार्यक्रम गर्नका लागि शिक्षकहरूलाई आग्रह पनि गरेका छन्। गाउँ गाउँमा सिंहदरबार भन्ने त नारा मात्र भयो र आशा छ एक दिन आफ्नो अधिकारको लागि काठमाडौँमा धाइरहनु नपरोस्, उनले भनेको छन्। गत 15 गते राजावादीको हिंसात्मक आन्दोलनमा क्रममा चाहिँ एकजना प्रदर्शनकारीको 2 तोलाको सिक्री हरायो। जुलुसतर्फबाट अघि बढ्दा आफूलाई पछाडिबाट चाहिँ थिच्दै घाँटीमा चाहिँ लगाइ राखेको सुनको सिक्री लुटिएको उनले बिलौला पनि गरेका थिए। झ्यापमा समाइहाल्यो र घाँटीमा र पछाडिबाट घाँटीमा समाइहाल्यो, लुटिहाल्यो, उनले भनेको छन्। उनले दुखीसो पोख्दै भने प्रदर्शनमा सहभागी हुने क्रममा 3 लाखभन्दा बढी चाहिँ माथिको मूल्यको लागि सुनको सिक्री लुटिएपछि रुनु बाहेक आफूसँग विकल्प नभएको उनको जिकिर रह्यो। 2.5 तोलाको लागि सिक्री थियो, अब मैले चाहिँ कहाँबाट ल्याउने, घर कसरी जानु र उनले रुँदै बिलाउन गरेका थिए। तर उति बेला चाहिँ सिक्री हराएर दुखित भएका राजकुमारी ठकुरी अहिले रातारात भाइरल बन्दैछन्। सिक्री हराएकै कारण पनि उनी यति बेला सामाजिक सञ्जालमा भाइरल बनेका छन्। वास्तवमा उनको यही अभिव्यक्तिले सञ्जालको ध्यान तानेको देखिन्छ। अहिले युट्युबरहरूलाई पनि अन्तर्वार्ता दिनका लागि भ्याइ नभइरहेको छ। राप्रपाले फेरि चैत 25 गते अर्को कार्यक्रम गर्दैछन्। त्यहाँबाट जानुहुन्छ भन्ने प्रश्न पनि जान्छु, तर म अब सुन लगाउँदिन, डोरीको माला लगाएर जान्छु, उनले भन्नुभएको छ। रमाइलो के हो भने राजकुमारले टिकटकमा समेत राम्रो फ्यान चाहिँ फ्लोइङ कमाइरहेको छन्। भाइरल भए यता मात्र टिकटकबाट उनका 3 लाख फलोवर्स बढेको छन्। भाइरल भए तापनि मात्र टिकटकबाट पनि उनले 3 लाख नगद आर्जन पनि गरेको छन्। चैत 15 गतेबाट हिंसात्मक प्रदर्शनपछि राप्रपाका दुई नेता अहिले काठमाडौँ प्रहरी परिषदको लागि हिरासतमा छन्। अदालतले उनलाई आज मङ्गलबारसम्म हिरासतमा राख्नका लागि पहिलो पटक अनुमति दिएको थियो। दुर्गा प्रसाई भागेपछि प्रदर्शनकारीलाई हलमा बाँधिएर उक्साएर राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रा र सांसद समेत रहेका महामन्त्री धवला शमशेर राणालाई त्यस बेलुका प्रहरीले पक्राउ गर्यो र त्यस दिन उनीहरूलाई जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गरेको थियो। पक्राउ गरेर परिसरमा लगिएका उनीहरूलाई हिरासतमा राख्यो र मिश्रलाई अन्य थुनुवासँगै राखेको प्रहरीले धवल शमशेर राणालाई भने छुट्टै कोठामा चाहिँ राखिएको थियो। तर भोलिपल्ट मिश्रले प्रहरीसँग गुनासो गरेको छन्। महामन्त्रीज्यूलाई छुट्टै कोठामा राख्नु रहेछ र मलाई त त्यहाँ चाहिँ गज्याङ गुज्याङमा साह्रै डिभोर्स भयो र अरू त ठिकै छ, म पनि त्यस्तै बस्न पाए हुन्थ्यो, उनले प्रहरीसँग अनुरोध गरेको छन्। त्यसपछि मिश्रालाई पनि प्रहरीले धवलालाई राखिएकै कोठामा सारेको थियो र त्यसपछि अहिले मिश्रा र राणा एउटै कोठामा छन्। उनीहरूले हिंसात्मक प्रदर्शनमा सहभागी भएको आरोपमा पक्राउ परेका अरूलाई भने अन्य थुनुवा जस्तै राखिएको छ। मिश्र र सांसद राणा भने दिनभरि आफन्त र पार्टीमा नेता कार्यकर्तासँग भेटघाटमै दिनभरि नै व्यस्त रहन्छन्। मङ्गलबार उनीहरू चाहिँ भेट्न राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितको राप्रपाका नेता र आफन्तहरू पुगेका थिए। यस्तै हिरासतमा बस्दा मिश्रा र पत्रिकामा पुस्तक मागेर पढिरहेको थियो। उनी धवला शमशेरकैले प्रहरीकै क्यान्टिनको लागि खाना खान्छन्। धवला शमशेरले भने काजु र स्याउ पनि मगाएको छन्। धवला शमशेर राणा क्यान्सरका लागि बिरामी हुन्। उनलाई अस्पतालमा राख्ने व्यवस्था गर्न अदालतमा वकिलले माग गरेका छन्। आइतबार उनका लागि वकिलले इजलासमा म्याद थप गर्नका लागि लैजाँदा माग गरे पनि मिश्रा धवला शमशेर बस्न मानेनन्। उनले प्रहरी हिरासतमै बसेर मुद्दा लड्ने बताएका छन्। त्यसपछि धवलाले आफूलाई साथी नछाड्ने बताउँदै हिरासतमै बस्ने भनेका थिए। त्यसपछि उनीहरूलाई परिसरमा फकाइरहेको छन्। अब बुधबार म्याद थपको लागि पुनः अझै अदालतमा उपस्थित गराउने प्रहरीको तयारीमा रहेको छन्। राणा र मिश्रालाई प्रहरीले राज्य विरुद्ध कसुर र आपराधिक उपद्रव र सङ्गठित अपराधमा अनुसन्धान अगाडि बढाएको छन्। यसअघि 41 जना म्याद थप गरिएकोमा मिश्रा र राणा सहितको 11 जनालाई राज्य विरुद्धको कसुरमा पनि थप गरिएको छ। मङ्गलबार थप 24 जनालाई अदालत लैजाने प्रहरीको तयारीमा छ। त्यस्तै केही अभद्र व्यवहारमा म्याद थप गरिएको छ भने उनीहरू भने भाटपट्टि नै सानातिना सामानहरू चोरेर भागेका हुन्।